ठिक छ, तँ यहीँ बस, म जान्छु। छिसिक्क केही भयो भने मलाई फोन गरिहाल, त्यसपछि म आउँछु।
मलाई छोड्नुहोस् तपाईँ।
जीवन
चुप के जीवन? मैले आजसम्म चुप लागेर अपराध गरिरहेको छ।
तँ चुप
म तिमीलाई छोड्दिनँ, म तिमीलाई छोड्दिनँ, बुझ्यौ?
लागेर बस। जीवन
म तिमीलाई छोड्दिनँ, बुझ्यौ?
तिमी गइहाल
तँ चुप लाग, तँ चुप लाग,
धेरै बढी भइरहेको छ।
यसलाई भित्र लगिहाल्नु।
अन्याय र अत्याचार न्यायाधीश बन्न खोज्छ।
तँ चुप लाग। अहिले फेरि थप्पड खान्छ, चुप लाग त।
चुप लाग्नुहोस् तपाईँ। आजसम्म मैले नबोलेरै यो घरमा यो घटना घट्यो।
यो सबै घटना घटेको तैँले गल्ती गरेर चुप लाग, चुप लागेर बस,
होइन, मलाई बोल्न बाध्य नबनाउनुहोस्। यसको दोषी को हो मलाई थाहा छ।
तँ चुप लागेर बस, सोफामा बस्नु, सोफामा बस,
छ मलाई
चुप लागेर बस,
छोरा शान्त बस भन्नु।
चुप तपाईँ, चुप चुप।
रिस पनि के हो भने एकछिन
यो सब तपाईँले गर्दा हो, तपाईँले गर्दा।
धेरै मलाई आरोप नलगा, त शान्त बस, म दिन्छु एक झापड थाहा
चुप दिनुहोस् त।
ओए चुप लागेर बस।
मान्छे भएर घरमा कसले अन्याय गरेको छ, कसले अत्याचार गरेको छ हेर्नु छैन, एक मै माथि खनिएको छ। अनि तिमी चुप, तिमीलाई पनि सबै थाहा छ।
जीवन के बोलेको? लैजाऊ बुहारी, यसलाई भित्र लगेर कच्चाइदिउ।
लैजाऊ राधा, यसलाई भित्र लैजाऊ।
याद गर्नुहोस्, मलाई बाहर बोल्न बाध्य नबनाउनुहोस्।
कस्तो दिन।
होइन, तिमीले त यो कौशीलाई पनि फुलको बगैँचै बनाउन थाल्यौ कि क्या हो?
अनि गर्नु परेन त,
अब भएन, सकिएन काम?
कहाँ सकिनु, अझै यति धेरै बोल्नु छ। हजुर पनि आउनु न के।
अब सकिनै लागिसक्यो होला, म किन आउनु पर्यो, मेरो एकछिन काम छ।
शान्ति,
ए
ए दाइ,
तिमी बाहिर पो हो?
दाइ
दादा हजुर नमस्कार।
भाग्यमानी।
भाउजू
नमस्ते जय सर। भाग्यमानी।
बस्नु न भाउजू, बस्नु।
ए त्यो लिएर तान।
अनि सन्चै हुनुहुन्छ?
एकदम हामीलाई त ठिक छ, हजुरहरूलाई के छ?
मलाई पनि ठिकै छ, अफिसमा त सधैँ भेट्छ,
भाउजू हजुरको ठिक छ? एकदम ठिक छ। तपाईँहरूको के छ भन्नु ल?
सन्चै छ दाइ। अनि दाइ के कति कामले आउनुभएको नि?
यसो दुःख सुखको कुरा गरौँ कि भनेर आएको।
ल गरौँ न त।
हेर्नुहोस् ज्वाइँ साहब बहिनी, अफिसमा मैले तपाईँहरूलाई सर मेम भने पनि तपाईँहरू मेरो बहिनी ज्वाइँ साहब हुनुहुन्छ र तपाईँहरूको मैले कहिले पनि कुभलो चिताउँदिनँ। सुन्नुहोस् न ज्वाइँ साहब, यो किस्ने र सरिता तपाईँहरूलाई फसाउन आए जस्तो छ। मेरो सल्लाह मान्नुहुन्छ भने कम्पनीबाट किस्ने र सरितालाई निकालिदिनु पर्छ।
चुप लाग्नु सबै दाइ। तपाईँ के कुरा गर्दै हुनुहुन्छ? सरिता र म जुम्ल्या हौँ। सरिता मेरो आफ्नै दिदी हो। सानै छँदा हामीले बाबामा गुमायो। हामीलाई पाल्नेले पनि पाल्न नसकेर मलाई धर्मपुत्र बनाएर सहर पठाए। तर सरिता गाउँमै हुर्किन्। आज ठुलो भाग्यले मेरो दिदीसँग मेरो भेट भएको छ।
हेर्नुहोस् दाइ, म संसार त्याग्न सक्छु तर म मेरी दिदीलाई त्याग्न सक्दिनँ। आजदेखि उपरान्त मेरी दिदीको बारेमा एक शब्द पनि नराम्रो बोल्नुभयो भने मभन्दा नराम्रो अरू कोही पनि हुनु छैन, बुझ्नु भएन?
ज्वाइँ साहब, दाइले भन्नुभएको कुरा सही पनि त हुन सक्छ नि। एकचोटि विचार गरेर हेर्नुहोस् त। उहाँले बहिनीको कति धेरै चिन्ता गर्नुहुन्छ।
यसरी आफ्नै घरमा दाजु भाउजूसँग डिस्कस गर्नुपर्छ र सरोज? सानो कुरा त हो नि, छोडिदिनुहोस् न, भइगयो नि, रिसाउनै पर्छ त।
दाइले तपाईँहरूकै राम्रोको लागि भन्नुभएको त हो नि। भोलि गएर पछुताउनु नपरोस् भनेर अगाडि नै सम्झाउनु भएको छ। अब सुन्नुहुन्न भने के गर्नु त? जाउँ बुढो।
आज म जाँड खाएर आएर सबै पोल खोलिदिन्छु आमाको। मैले आमाको लागि सबै कुरा लुकाएँ, बालाई पनि भनिनँ, तर बुबाले उल्टै मलाई नराम्रो सोच्नुभयो।
यो गाउँलेले मलाई कति हेपेका, मेरो छोरी माइतमा बसे देखेर होला। यिनीहरू मेरो छोरी माइतमा बसेर किन टाउको दुखेको कुनी?
हुन्दिनु न त आमा, भन्न दिनु। मैले अस्ति नै त्यत्रो सम्झाएको होइन, अरूले भनेर केही फरक पर्दैन, चिन्ता नगर्नु भनेर।
तँलाई र तेरो बाउलाई मतलबै छैन, जसले जे कुरा काटे पनि।
मतलब गरेर के गर्नु त? गाउँलेको मुख टाल्न सक्छेस्? कुकुरले हाम्रो खुट्टो टोको भनेर त्यही कुकुरको खुट्टो टोक्न जाने हो त हामी? हेर ज्योतिको आमा, कागले कान लगो भनेर कागको पछाडि दौडिने होइन, आफ्ना कान समाएर बस्ने हो।
हो आमा, बुबाले एकदम सही भन्नुभयो। कसले के भन्छ भनेर सुन्दै हिँड्यो भने जीवनमा कहिल्यै प्रगति हुँदैन। हेर्नु आमा, मान्छेले प्रगति गर्ने हो र अगाडि बढ्नु छ भने कसैको मतलब गर्नु हुँदैन।
सुनिस् बुढी छोरीको कुरा, छोरीसँग सिक।
कुरा काट्ने र अगाडि पछाडि दुई चारजना शत्रु चाहिँ चाहिन्छ क्या आमा। हामीलाई राम्रो मात्रै भनिदियो भने हाम्रो कमी कमजोरी कसले अम्ल्याइदिन्छ?
आफ्नो मनमा कति रिस र डाहा छटपटी छ यिनीहरूको बाउ छोरीलाई, जति जसले जे भने पनि मैले सहिदिन पर्ने, जति सहने तिमीहरूले नै सहिरह। खालि जे पनि सहने भनेका छन्, जे नि सहने भनेका छन्।
के भने रिसाएर यिनी त यो बुढी
आमाको बानी यस्तै हो। घरमा थपक्क बसे त हुन्थ्यो नि, गाउँतिर जाने, गाउँमा गएपछि त कुरा सुनाउँछन् अनि रिस उठ्दो रहेछ क्या।
अनि डाहा हुन्छ।
फेरि गाउँका मान्छेलाई कुरा नकाटी खा पर्दो रहेनछ, हुन त कामै के छ र तिनीहरूको। एक भारी घाँस ल्यायो, घरमा थचियो, अर्का कुरा काट्यो।
अब दाइ भाउजूको कुरा सुन्दा पनि ठिकै लाग्छ, सरोजको कुरा पनि एकदमै ठिकै हो। म त दुधारमा परेँ, दाइको कुरा सुनौ कि सरोजका कुरा सुनौ के थाहा। मैले मात्रै दाइ भाउजूलाई आफ्नो सोचेको हो कि। अब एउटै आमाको पेटबाट जन्मेको दाइ पनि होइनन्। मान्छेले भन्छन् नि, सौतेनी मामला भनेको सौतेनी नै हुन्छ भनेर। भए मेरो अगाडि मात्रै ठिक्क पारेका हुन् कि। अलमल्ल परेँ म त। कि मलाई बुवाले दिएको यो सारा सम्पत्ति देखेर सम्पत्ति दाइले हात पार्नको लागि यति धेरै जाल पो बुनेका हुन् कि, केही बुझ्न सकिनँ मैले।
ए आमा, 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 बुढी छैन कि क्या? माछी छिन् कि क्या?
देख्नुभयो हजुरको छोरो फेरि पनि जार खाएर आयो।
यसलाई त के गर्ने हो?
के बुढी, खाएँ त खाएँ, मैले मेरै बाउको सम्पत्ति खाएँ, तिम्रो बाउको खाएको छैन क्या? मेरो बाउको पनि के भन्नु, मेरै ससुराको खाएको त हो नि। तर बुढी, तिमीले एउटा काम चाहिँ राम्रो गरिदियौ क्या, मेरो ससुरासित दाईजो माग्थ्यौ। बा, म एउटा कुरा अझ नलागिकन भन्छु, यो बुढी अपराधी हो। हेर आमा, मेरी सरिताले पनि राधाले जस्तै टन्न दाईजो लिएर आएको भए यो घरमा राख्थ्यौ, निकाल्दैन थियो है। किन बोल्दैनौ, किन बोल्दैनौ तिमी? बा, म आज एउटा कुरो सत्य भन्छु, यो बुढीले नै हामीलाई दुधमा विष हालेर बेहोस बनाएकी अनि सरितालाई घरबाट निकालेकी हुन्। यिनी त अपराधी हुन्, पापी हुन्।
ओए, रक्सी खाएर जे पाए त्यही नबोल, चुप लाग।
होइन, रक्सी खाएको छु, सत्य कुरा ओकल्छु। तिमी अपराधी हौ, तिमी किन परेर मर्छौ? भगवान यदि सत्य छन् भने, मेरी सरिता जिउँदो रहेछन् भने यही घरमा आएर तिमीलाई हतकडी लाएर लिएर गएको यो आँखाले हेर्न चाहन्छु प्रभु।
हेर्नुहोस् त, मलाई कति आरोप लगाएको छ, एक झापड दिनुहोस् त यसलाई।
त आमालाई जे भन्नु छ रक्सी नखाइकन भन्। रक्सी खाएको बेला यसरी बट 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 बडबडाउने होइन।
जे मनमा आएको त्यही बोलेको छ। छर छिमेकमा मलाई बाँच्नु पर्दैन, त्यत्तिकै आरोप लाग्छस्।
ओए, छर छिमेकले सुन्यो भने के भन्छन्? आमालाई त्यत्तिकै ज्यान मारेको आरोप लाउने? अस्तिसम्म सरिता यो घरमा हुँदा त काम गर्ने केटी हो भन्थिस् त, अहिले फेरि कसरी माया गर्न थालिस्?
माथि लगेर सुताउनुहोस्, मर्ला फेरि।
मरे मरोस्, यस्ता छोरा बाँच्नुभन्दा मरेकै बेस हुन्छ।
गाउँभरिको
बुहारीले बिहानै पानी ल्याउँछन्, पँधेर जान्छन्, कति काम गर्छन्। हाम्रो चाहिँ ऊ कोठाभित्र भित्र्याएर बसिरहेछन्।
त्यही गाउँको बुहारी ल्याएर काममा दलाए भइगयो नि त, जति नै गरेको पनि नदेखेपछि।
सम्पत्ति चाहिँ तँ खाने, गाउँले आएर गरिदिन्छन्।
बसी बसी खान्छु, के गर्नुहुन्छ तपाईँले?
तेरो बाउले कति दाईजो दिएको छ बसेर खानलाई? केराको पातमा खुट्टा धोएर दिएको भिखारीको छोरी।
मेरो बाउले तिमीलाई सम्पत्ति दिने भए त म मेरै बाउको घरमा सुती सुती खाइहाल्थेँ नि। ए भनेपछि यत्र खड्कुला ल्याएर दिनुपर्ने होला होइन? सुनका ल्याइदिनु पर्ने कि चाँदीका ल्याइदिनु पर्ने?
चुप लाग, सासूसँग मुखमुखै लाग्छिस्।
तेरो मुख च्यातेर कानमा पुर्याइदिउँला नि।
म किन चुप लाग्ने? ल च्यात्नु त कसरी च्यात्नुहुन्छ म पनि हेर्छु।
आमाले सिकाएको संस्कार यही हो? आमाले सिकाएको संस्कार नसिके कि?
संस्कार त मेरी आमाले सिकाएकी थिइन् र मैले पनि सिकेको थिएँ। तिमी जस्तो दाईजो माग्ने सासूको अगाडि के संस्कार देखाउनु मैले?
गरिबको छोरीको बेहोरा हुँदैन भन्थे, हो रहेछ। मेरो छोराको बुद्धि बिग्रेर यस्तालाई भित्र्याएर।
बिग्र बिग्र बुद्धि ततिन। उसको लावारिसे छोरालाई मैले ल्याएर अहिले कति सुधारिरहेछु थाहा छैन, अझ ठुलो कुरा गर्ने।
किन आएको यहाँ?
किन म यहाँ आउनु हुँदैन? अब यहाँ आउने अधिकार पनि मेटिसकेको हो र?
थाहा छैन मलाई, अधिकार मेट्यो कि मेटिएन, छोडेर जानेहरूको।
छोडेर म गएको होइन, हजुरले यो घर छोडेर गइसकेपछि मन भुलाउनको लागि म आफै गएको हो माइत। अनि छोडेर जानेहरूको अत्तो पत्तो लाग्यो त? जीवन, अनि किन केही पनि बोलिसिन्न? के सोधिरहेको छु मैले? यसरी नबोली नबोली चाहिँ आफूलाई जित्न नखोजिस्यो। अनि एउटा कुरा राम्रोसँग ध्यान दिस्यो, हजुरलाई त्यो सरिताको पाप लाग्छ। 7 जुनीसम्म मान्छेको चोला पाइसिन, नर्कमै बास हुन्छ। त्यति सोझी सिधा मान्छेलाई गाउँबाट ल्याएर दुःख दिएर अहिले कहाँ लग्स्यो हँ? कि मारेर फाल्स्यो? कतै लुकाएर पो राखिसकेको छ कि? सरिताको आँसुले नि यो घरभरिको मान्छेलाई नि कहिले पनि बाटो दिने छैन, पिरोल्छ सबैजनालाई।
नहोस्, हुनु पनि परेको छैन। उसै पनि त मलाई यो घरमा नरकै बास त छ नि। राधा, मैले नै सरितालाई यो घरबाट निकालेको तिम्रो लागि
के रे के रे के रे के भनेको रे?
हो। मलाई विश्वास गर। आखिर मेरो कुरा कसले विश्वास गर्छ र? नभएको आरोप मैले नै खेप्नु परेको छ, अनि मैले नै निकालेको हो होइन भनेर कसले पत्याउँछ? मेरो विश्वास गर राधा, मैले नै सरितालाई यो घरबाट निकालेकै हुँ, अपराधी मै हुँ। विश्वास लाग्छ? गर विश्वास। हेर राधा, यसै पनि मलाई यो समाजले सरितालाई यसैले मार्यो भनेर आरोप लगाइरहेको छ। यो नै हत्यारा, यसैले गायब बनायो भनिरहेछ। मेरो कुरा कसले सुन्छ? मैले होइन भनेको कुरा कसले पत्याउँछ? आखिर राधा, तिमी सत्य कुरा सुन्न चाहन्छौ होइन मेरो मुखबाट? मैले हो हत्यारा, मैले नै सरितालाई गायब गरेँ, मैले नै मारे। जाऊ तिमी गएर उजुर बाजुर गरेर मलाई कानुन बमोजिम सजाय दिलाऊ। जाऊ, सक्छौ?
हे भगवान, म यो के सुन्दैछु? ठिक छ, समय आएपछि नि जसले गल्ती गरेको हो त्यसले भोग्नै पर्छ। गएँ म अहिले।
कहाँ जान्छौ? यदि तिमी गयौ भने तिमीले मेरो लास देख्छौ भोलि बिहान।
चुप्प लाग, सुत सुत। हे भगवान।
सरिता के गर्दै?
हो, शान्ति माथि छिन्, बस्नु नि।
खै त शान्ति, यो खिर ल्याइदिएको थिएँ अलिकति तातो छ तातो।
ए ए
अहिले त ठिक छ नि?
एकदमै ठिक छ दिजु।
ठिक छ,
हजुर, अनि हजुरहरूको के छ नि?
ठिक छ, सबै ठिक छ अहिले, सन्चै छ अहिले।
कति माया गर्नुहुन्छ है हजुरहरूले, जे पकाए पनि सम्झिनुहुन्छ।
सम्झिनु पर्यो नि यसो कहिले कहिले, सधैँ त होइन, कहिले कहिले त सम्झिनु पर्यो मिठो चोखो पकाउँदाखेरि।
शान्तिले पनि भन्दै थिइन् कस्तो माया गर्नुहुन्छ भनेर।
हो? ए
मलाई त झन् माया गर्ने मान्छे नभएको, कसैले माया गर्यो भने आफ्नै मान्छे हो जस्तो लाग्छ।
हो नि, तिमीहरूको घर सबै आलाका छ, पकाएर खाने फुर्सद छैन, कति व्यस्त भएको तिमीहरू।
के गर्नु दिजु, काम त गर्नु नै पर्यो।
मेरो घरमा मिठो चोखो पकाउँदा एक्लै खानै मन लाग्दैन।
यति माया गर्नुहुन्छ, यति माया गर्ने मान्छे त कहीँ पाउँदिनँ होला मैले त।
अहिले त तिमीलाई कति सुख छ है सरिता, भाइ पनि भेटिहाल्यो।
खुसी छु, सुक्खा छ।
जति दुःख थियो नि त्यो मैले भोगिसकेँ दिदी। अब मेरो आउँदा दिनहरू सुखै सुख जान्छ। यो पनि कसैको आशीर्वाद होला।
मेरो पनि आशीर्वाद छ, सुखी हुनु। ल खिर बाँडेर खानु है।
चिया खाएर जानु न, बस्नु।
होइन, मेरो बच्चाहरू स्कुल पठाउनु छ, त्यही भएर हतार छ क्या मलाई।
हस् दिजु। संसारमा माया गर्ने मान्छे नै हुँदो रहेछन्। रगतको नाताभन्दा भावनाको नाता बलियो भन्छ नि।
राधा, के गर्दैछौ?
ए दाइ, यत्तिकै सफा गरिरहेको, बस्नु न।
कति काम गर्छौ है तिमी? काम गरिरहन्छौ।
के गर्नु दाइ, गर्नु परिहाल्यो नि आफ्नो घरमा।
काम गर्ने मान्छेलाई लखाटिहाल्यो घरबाट?
होइन नि दाइ, ऊ आफै गएको हो।
होइन नि, आफै गएको होइन, निकालेकै हो। तिमीलाई थाहा छैन यो कुरा।
कसरी दाइ, के भन्न खोज्नु भएको हजुरले?
बिचरा त्यो सरितालाई महिनौसम्म त्यही एकजोर कपडामा टारे, त्यही पनि त्यो गाउँघरतिर आमाहरूले लगाउने जस्तो पुरानो खालको कपडा। मलाई साह्रै दया लाएर मैले एक दुई जोर कपडा के दिएको थिएँ, त्यही न्युमा कम्ती गरे तिनीहरूले। त्यो कपडाको न्युमा जीवनले त्यो सरितालाई मारौँला चाहिँ गर्यो। मैले उताबाट हेरिरहेको थिएँ, तर के गर्नु, अर्का घरको मामला, मैले केही भन्ने कुरा भएन। म चुप लाएर हेरिरहेँ। अझ अर्को कुरा थाहा छ तिमीलाई? यो घरबाट सरितालाई निकाल्नमा तिम्रो सासू र सानीमा सासूको बहुत ठुलो हात छ नि।
हो र दाइ? खै मलाई त यो विषयमा केही पनि थाहा छैन। अब मेरो अगाडि त उहाँहरूले सरितालाई राम्रै व्यवहार गर्नुहुन्थ्यो, त्यही भएर मैले पनि उहाँहरूलाई कहिले शङ्कै गरिनँ, सधैँभरि विश्वास गरेँ। बाँकी कुरा त मलाई पनि केही थाहा छैन।
एउटा कुरा बुझिराख राधा बहिनी, तिमीले पो टन्न दाईजो ल्याएकी थियौ र तिमीलाई माया गरे जस्तो गरेका। भोलि तिम्रो भन्दा धेरै दाईजो आउने कोही केटी पायो भनेदेखि तिम्रो हालत पनि सरिताको जस्तो नहोला भन्न सकिँदैन। भोलि तिमीलाई पनि यिनीहरूले मारेर फालेर टन्न दाईजो ल्याउने केटी अर्को बिहा गर्न सक्छन्।
उहाँहरूले त्यतिसम्म त गर्नुहुन्न होला दाइ। हजुरले के बुझ्नु भएको छ र? मैले त यो घरमा बसेर उहाँहरूलाई एकदम धेरै बुझेको छु। मारेरै फाल्न त उहाँहरूको पनि हिम्मत छैन होला।
मैले भन्नुपर्ने कुरा भने राधा बहिनी, अब सबै तिम्रै हातमा छ। तर म आएको कुरा चाहिँ जीवनलाई नभन है। ल म अहिले गएँ।
हे भगवान, अब त यो घरको विश्वास त छिमेकीले पनि गर्न छोडिसके। न कतै मलाई नि मारे कि भनेर यो दाइ समेत हेर्न आउनु भएछ। यिनीहरूले सरितालाई कतै मारेर त फालेनन्?
मलाई त यो घरमा पटक्कै बस्न मन लाग्दैन क्या। जहिलेको किचकिच, जहिलेको किचकिच। मेरो सासू त कस्तो सम्मको चाहिँ भन्न सक्ने हो भने जहिले किचकिच जहिले किचकिच, कतिसम्म चाहिँ भन्नु सकेको हो क्या।
धेरै सासूसँग त्यसरी नबाज है कान्छी,
नबाजेर के गर्नु, तपाईँको सासू जस्तो सोझी हुन पर्यो नि मेरो त।
त्यसरी बाज्नु हुँदैन थियो नि त।
जहिले माइतीलाई मात्रै घोचेर भन्ने क्या दिदी। अनि मलाई रिस उठ्दैन त? तिनका छोराले मन पराएर त ल्याएको हो नि, म आफै टाँसिँदै त आएको होइन।
हुन त हो नि, चित्त दुख्छ नि आफ्नो माइतीलाई भनेपछि, तर के गर्नु कान्छी?
सहनै पर्दो रहेछ बुहारी भएपछि। तिमीले सोचे जति त्यति सोझी पनि छैनन् है हाम्री सासू। अलिकति केही भने कि पुक्क फुलेर बस्छिन्, मुखले प्याच्च भन्न मात्रै नसकेको।
आ दिदी जेसुकै होस् है, अब यसो हेर्दाखेरि सिधै देखिन्छ तपाईँको सासू पनि। घाँस काट्न ढिला भइसक्यो, जाउँ है।
अब हेर त कान्छी, ज्योति दिदीको बुढा आउनुभएछ।
ए साँच्चै हो रहेछ त है।
हो त
हाम्रो ज्योति दिदीको भाग्य पनि कति राम्रो छ है, यति राम्रो भिनाजु पाउनु भएको छ।
हो नि कान्छी। नमस्ते भिनाजु,
नमस्ते।
धेरै लामो समयपछि आउनुभयो नि।
लामो समयपछि भए पनि आउन त आए नि।
आ भिनाजु आउन त आउनु भयो नि, यस्ता घरमा के बिहा गर्नुभएको?
होइन, आज एक्कासी के भयो तिमीलाई?
के हुनु, दाईजो चाहियो रे। तिनका छोरी चेलीलाई चाहिँ कति दिएका थिएको नि, मसँग त खालि दाइजै मात्रैमा कुरा गर्छन्।
ज्योतिलाई त दाईजो दिएका थिए त सबै।
अब एउटी छोरीबाट पाउनु भयो होला नि, दाईजो मात्रै पाएर भएर सासू ससुरा पनि त स्याहार्न परेन।
सम्पत्ति खाएपछि पाल्नु परिगयो नि होइन भिनाजु?
कर्म दिने बाबुआमा हुन्, पाल्नु त परिहाल्यो नि। यिनीहरूले पनि के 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 भनेर मलाई भुलाए, चक्लेट त दिनै बिर्सेछु। ल मुख मिठो बनाऊ। ल
हस् हस् धन्यवाद हजुरलाई पनि।
हस् भिनाजु,
हस्, म लागेको। ल।
हस् हस् ल दिदी हामी पनि जाउँ है, ढिला भइसक्यो।
हस् भिनाजु, बिस्तारै जानुहोस्। जाउँ।
त मसित किन नबोलेको? मैले के गल्ती गरेँ? बोलाउँदा किन बोल्दिनस्? अनि सुन, तेरो र मेरो बिहे कसैले जबरजस्त गरिदिएको होइन, तेरो र मेरो राजी खुसीले भएको। अनि त मेरो बाउमासित पनि बोल्दिनस्? मैले तेरो बाउमासित दाईजो मागेको होइन, तँलाई तेरो राजी खुसीले यो घर दिएका हुन् दाइजोको रूपमा।
हो, खुसीले दिएका हुन्, तर तिमीहरूको यस्तो हरकतले गर्दाखेरि नि मैले यो व्यवहार देखाउन बाध्य भएको। भन, सरितालाई मारेर कहाँ गाडेको छ? कहाँ गाडेको छ भनेको? ठिकै छ, दुई चार दिन त चुप लाएर बस्लास्। जब सरिताको लासले दुर्गन्ध फैलाउन थाल्छ नि, त्यस पछाडि सरिताको मान्छे कोही पनि चाहिँदैन। पुलिस आफैले नै खोजी तलास गरेर घरमै पुलिस आउँछ। ठुक्क ज्यानमा।
नौनाले तिमीहरू किन यसरी झगडा गरेको?
म तेरो घर एक बस्दिनँ, बस्दिनँ।
जीवन, के भयो? किन अँध्यारो मुख?
बुवा, अब यसरी चल्दैन। राधा हामीसित कोहीसित पनि नबोल्ने भए।
घर झगडा परेन भने दुईटा सुहानी बिहे गर्नु र कसैसँग सम्बन्ध बिगार्नु पर्यो भने साक्षी बस्दिनु भन्ने त थाहा थियो होला नि त।
खै बुवा, आमाले के गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर म यो घरमा बस्न सक्दिनँ र मैले राधामाथि हातपात पनि गरिरहेको।
तैँले ठुलो गल्ती गरिस् छोरा। मुखले जे जस्तो भने पनि हातै उठाउन चाहिँ हुँदैन थियो।
आज म तिम्रो छोरालाई चट्टै काटिदिन्छु। तिमीहरूले सरितालाई मारेर गाडेको थियो भने नदेखि नदेखि।
म बस्दिनँ बुवा, यो घरमा म जान्छु।